अहिले कालो तार राख्ने, अब बिस्तारै यसलाई चाहिँ अन्डरग्राउन्ड गराउँला भन्नुभएको थियो। माननीय मन्त्रीज्यूलाई त्यो बन्दीपुर बजार जुन पर्यटकीय क्षेत्र हो, संसारबाट पर्यटकहरू आउनुहुन्छ, त्यो क्षेत्रलाई अन्डरग्राउन्ड गराइदिने र अरू पालिकाका सबै 6वटै वडामा कालो तार राख्न पायो भने, किनभने जङ्गल असाध्यै बढेको छ। त्यो विद्युत प्राधिकरणका मान्छेहरूले यदि त्यो रुखपातले छोयो भने काट्ने फुर्सद पनि छैन। त्यो कारणले गर्दाखेरि त्यहाँ धेरै समस्याहरू भइराखेको छ। त्यसलाई कालो तार गराइदिन पनि मैले अनुरोध गरेँ। अर्को हाम्रो बन्दीपुर यो बाघबाट असाध्यै प्रभावित भएको छ। बन्दीपुर गाउँपालिकामा अहिलेसम्म 8जना बालबालिकाको बाघले चाहिँ मारिसकेको छ। गत वर्ष हामीलाई 2जना बच्चाहरू चाहिँ बन्दीपुर 2मा आक्रमण गर्यो र अहिले पनि आज भोलि नै मैले अहिले प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि यो अवगत गराएको थिएँ। आज भोलि पनि बाघले अब केही दिनमा बच्चा फेरि मार्छ कि भन्ने डर भइराखेको छ। त्यो बाघको सम्भावित क्षेत्र र गाउँहरूमा चाहिँ सोलर बत्तीहरू राख्न पाइयो भने बाघलाई छिट्टो देखिन्छ र धपाउन सकिन्छ कि भन्ने पनि हामीलाई लागेको छ। त्यस कारणले माननीय मन्त्रीज्यूलाई बन्दीपुरका करिब 100 ठाउँमा सोलर बत्ती जडान नगरी नहुनेछ। यदि त्यो गरिएन भने फेरि पनि एकजना बच्चाले फेरि आफ्नो ज्यान गुमाउनु पर्छ अथवा ठुलै मान्छेले ज्यान गुमाउनु पर्ने जस्तो देखिएको छ। माननीय मन्त्रीज्यू, यसमा मैले निवेदन पनि लेखेको छु। र त्यसपछि बन्दीपुरका दुईटा योजनाहरू, एउटा बन्दीपुर करिब करिब छनौट भइसक्नु भएको छ, अब बल्ल बल्ल परेको पैसा त्यो स्थगित भएको छ। आज बडो मौकाले भेटियो मन्त्रीज्यूलाई, किनभने म भेट्ने भनेर काठमाडौँ जाँदा पनि भेट्न सकेको थिइनँ। त्यस कारणले माननीय मन्त्रीज्यू, यो दुईटा योजनाहरूलाई चाहिँ प्रक्रिया अगाडि बढाइदिनु पर्यो। स्थगनलाई चाहिँ त्यसलाई रोक्का गरेर अगाडि बढाइदिनु भयो भने बन्दीपुरको विकास एकदमै हुने थियो। र यो दुईटा कुरा, बन्दीपुर ढाँडखोला बुद्धसिंह मार्ग र बन्दीपुरका रिङ रोड, त्यो पर्यटकीय क्षेत्रमा धुलै धुलो भएको छ।
धन्यवाद। त्यसको पोखराको मान्छेलाई परेको छ भन्ने कुरो थाहा छ, त्यसको कार्यान्वयन भएको छैन। अर्को हाम्रो धार्मिक स्थल भैँरथान, मिर्लुङ कोट भैँरथानको मन्दिरमा पनि स्तरोन्नतिको लागि 3 करोड, त्यहाँ बाटो पनि पिच गर्नु छ र हाम्रो पर्यटनको लागि त्यो सिँढी पैदल मार्ग पनि बनाउनु छ भनेर 3 करोड विनियोजन बजेट भएको छ। त्यसको कुनै बजेटै कहाँ छ के छ थाहा पनि छैन। र अर्को चन्द्रवती थानीको थान मन्दिर जानेमा हाम्रो म सँगै बसेर इन्जिनियरहरू आएर डिपिआर गरेर पुलको लागि चन्द्रवतीदेखि थानथान जाने मोटर मार्ग डिपिआर गरेर जानुभएको थियो। त्यसको पनि केही अगाडि बढेको छैन। माननीय मन्त्रीज्यूलाई मैले यति कुरा यो अब यो उही सडकले गरे हो, सडक भन्नु मतलब यो सङ्घीय सरकारबाट पऱ्यो त्यो पुल पनि। अब उहाँहरूले हाम्रो जुन हाम्रो।
नेपालीहरूले पुल हाल्नै सकिन्थेन। यो विगत 10-15 वर्षदेखि चाहिँ नेपाली निर्माण व्यवसायले पनि पुल हाल्न सक्ने, आफै डिजाइन पनि नेपालीहरूले गर्ने गरेर हामीले बिस्तारै यो आफ्नो डिजाइन गर्ने सिप पनि बढाउँदै लगेका थियौँ। र त्यो घुमाउरी घाट भन्ने पनि एकदमै अप्ठ्यारो ठाउँ छ। टोपोग्राफी हेर्नु हो भने तपाईँहरूले त्यहाँ पुल बनेपछि सडक जोड्न पनि दुवैतिर एकदम चुनौती छ है, त्यहाँ ठाउँै छैन क्या राम्रो खास। अनि त्यो भएको कारणले हामीले त्यहाँ यो मुगलिन पुल जस्तै संरचना बनाउने भनेर काम सुरु भयो। र यो फेरि कस्तो भने यो डिफिकल्ट पुलहरू सडक विभागले चाहिँ अब आफैले सबै नगरेर टर्नकीमा गराउने, यहाँले सुन्नुभयो होला, निर्माण व्यवसायले नै बनाएर टर्नकी जस्ता प्रोजेक्ट एकदम डिफिकल्ट भएको कारणले त्यो सबै सडक विभागको मान्छेहरू हाम्रो 3-4 जना मान्छेहरूले जनशक्तिले नसक्ने भएर इपिसी ठेक्का, टर्नकी ठेक्का भएर डिजाइन एन्ड बिल्ड त्यही मोडालिटीको ठेक्का सडक विभागले गरेको थियो। अब हामीले बनाएका सयौँ पुलहरूमध्ये हामीले डिजाइन एन्ड बिल्ड प्रविधिबाट 200-300 पुल बनाइसक्यौँ होला। यस्ता 5-7वटा पुलहरूमा समस्या आएका छन्। यहाँले नेसनल न्युजहरू पनि देख्नुहुन्छ होइन, तल हुलाकीहरूका पुलका पनि कुरा गर्नुभयो। त्यो फगत ती 10-15वटा पुलमध्येमा पऱ्यो क्या। हाम्रो दुर्भाग्य एउटा पुल तनहुँमा पनि पऱ्यो र केही पुल हुलाकीहरूमा पऱ्यो, महत्त्वपूर्ण राजमार्गमा पऱ्यो। ती 4-5वटा पुलले गर्दाखेरि हाम्रो सडक विभागले आफै पनि यस्तो राम्रो सडक देख्नु भएको तपाईँले, यस्तो राम्रो सडक बनाउने विभाग, यो 2-4वटा पुलले गर्दाखेरि हामीलाई पनि बडो कहिले कहिले लाजमर्नु हुन्छ कि हामी यस्तो राम्रो गरिरहेको नि अरू ठाउँ। तपाईँले मुगलिङको पुल हेर्नुभयो, त्यस्तै अरू पनि नारायणीमा सिग्नेचर ब्रिज बन्दैछ, धोबी खोला हेर्नु भने काठमाडौँ, ती सबै हामीले बनाएका पुलहरू हुन्, नेपालीहरूले नै बनाएका पुलहरू हुन्। र त्यो भएको कारणले त्यो निर्माण व्यवसायले फेरि त्यसमा कस्तो भयो भने निर्माण व्यवसायको तर्फबाट पनि भने जस्तो यो पुलहरू पनि कति दूरतर्फ परे होइन, एकदम राम्रो कन्ट्र्याक्टर पर्नु भएको, सायद अन कन्स्ट्रक्सन होला। त्यहाँ एउटा हाम्रो दुर्भाग्य निर्माण व्यवसायी पनि अलिक कमजोर पर्नुभयो। उहाँलाई एक वर्ष त हामीलाई डिजाइन बुझाउनै लाग्यो, अनि डिजाइन दिएपछि अर्को वर्षबाट उहाँले फेरि त्यो डिजाइन मिलेन र अर्को डिजाइन दिनुभयो। यहाँ फेरि सडक विभागले डिजाइन गर्ने उहाँले हो, इपिसी टर्नकी प्रोजेक्ट हो क्या यो। उहाँले दोस्रोपल्ट दिएको डिजाइन सडक विभागले अगाडि बढ भनेर काम गर्न दियो। त्यो बढाउँदा बढाउँदै दुईतिर काम गरिसकेपछि उहाँले माथि उठाएपछि यो 2 वर्षभन्दा अगाडिको बर्खाले, त्यो बर्खाले चाहिँ त्यसको एकतिरबाट त्यो मुगलिङको जस्तो एउटा एबिटमेन्टबाट डन्डी निस्किया हुन्छ, तपाईँको दुईतिर त्यो बस्ने पाए हुन्छ नि, त्योबाट निस्किएको डन्डी काटिदियो त्यसको। अहिले तपाईँले हेर्नुभयो भने त्यो बिममा जाने डन्डीहरू त्यहाँ काटिएको अवस्था छ। अनि सडक विभागले के गर्यो भने यो कमजोर संरचना बनाउनुभन्दा त त्यसलाई हेरेर चेक गर्नुपर्छ भनेर हाम्रो सडक डिभिजन कार्यालय र हामीले सल्लाह गरेर त्यहीँ उहाँले चाहिँ त्यहाँ भित्र ड्रिलिङ गरेर छिराउने र ट्रिटमेन्ट गर्न खोज्नु भएको थियो। हामीले एक्सपर्टहरूसँग राय लियौँ, त्यसपछि केही विदेशी एक्सपर्टसँग राय लिँदाखेरि त्यो काम रिस्की हुन्छ कि यसलाई डिजाइनै परिवर्तन गर्नु पऱ्यो कि यो ठेक्का तोडेर अगाडि बढ्नु पऱ्यो भनेर एकदमै अनडिसाइडेड भएर बसेको रहेछ। अब म पनि सधैँ त्यहाँ थिइनँ नि, फेरि म अर्को विकास सहायता भन्ने मेरो अरू अरूमा काम गर्थेँ म। जब म डिजी भएर आएँ त्यसपछि मलाई अब च्यालेन्ज भयो क्या, अब कि ठेक्का तोडेर जानु पऱ्यो कि त्यसमा त्यसैलाई छिटो गर्ने भए त्यसमा केही सल्युसन हुन्छ कि। अब एउटा क्यान्सर लगाइसक्यो, एकदम अन्तिम अवस्थाको जटिल पेसेन्ट जस्तो भएर बसेको अवस्था रहेछ। त्यसपछि म आएर हामीले छलफल गरेपछि लो उसो भने तिमीलाई एउटा अन्तिम मौका दिन्छु, मै गएर अब हामीले सबै मन्त्रीज्यूले पनि हामी अब यहाँ राष्ट्रपतिज्यूको पनि इन्ट्रेस्ट छ, यहाँको मान्यज्यूहरूको पनि एकदम इन्ट्रेस्ट छ त्यो पुलमा, सबैको छ क्या। तर चाहना मात्रै भएर भएन नि त, भावना मात्रै भएर भएन होइन, त्यो गरेर देखाउन सक्नु पऱ्यो। अनि त्यसपछि हामीले उहाँलाई इन्डियन एक्सपर्टहरू उहाँले ल्याउनु भएको छ अहिले, र इन्डियन एक्सपर्टले नै त्यो रिडिजाइन गर्नुभएको छ। अब त्यो पुल चाहिँ हजुरले त फिसलिङको पुल देख्नुहुन्छ नि, अब पहिला मुलिनको जस्तो भनेर डिजाइन गर्न खोजेको थियो, बिचमा त्यो रडहरू काट्यो। त्यो किन काट्यो भन्दाखेरि कन्ट्र्याक्टरको आफ्नो नेग्लिजेन्स, उसले राम्रोसँग उचालेर राख्न नसक्ने, त्योभन्दा माथि नै ढलान गरिदिनु पायो भने त्यो काटिन्थेन नि, पछि फुटाउनु पनि हुन्थ्यो। त्यो समय फेरि हामीले तेस्रो व्यक्तिबाट अहिले चेक गरिरहेका छौँ र हामी 15 दिनबाट 1 महिनासम्म, 1 महिना राखौँ न अहिले सेफ साइडमा, 1 महिनामा हामी उहाँलाई त्यो डिजाइन सडक विभागले फरवर्ड अगाडि बढ्नुहोस् भनेर हामी अनुमति दिन्छौँ। र 1 महिनाबाट उहाँले काम सुरु गरेर यो 3-4 महिना रहेको समयमा पनि यदि काम गर्न सक्नु भएन भने अब अरू उपाय छैन, हामी त्यो ठेक्का टर्मिनेसन गरेर जान्छौँ। तर टर्मिनेसन गरेर जाँदा हामीले अर्को ठेकदार आएर फेरि त्यहीँ संरचना बनाउँदा र अर्को ठाउँ पनि बनाउँदा अझ टाइम लाग्न सक्ने एउटा रिस्क हुन्छ। त्यसो भएर हामीले एकपल्ट अन्तिम प्रयास गरेका छौँ। अब यत्रो बेर त झेल्नुभयो तपाईँहरूले, अब हामीलाई 1 महिना 2 महिना झेल्नु होला, त्यतिमा पनि निष्कर्ष आएन भने हामी अर्को चिरो खोजेर जान्छौँ। त्यसकारण यसमा यो कसैको ठ्याक्क यो सडक विभागकै आफूले भन्दा पनि यो भएभरका पुलहरू मध्येमा 2-4वटा पुल यस्तो एक्सिडेन्ट पर्न गएर यो समस्या जस्तो सबै 100मा 100% त डक्टरले अपरेसन गर्दा पनि बिरामी गरेर छोडेन, तेस्रोचोटि बढायो र म त्यहाँ हेर्दा एक घन्टा।
अब यो साँच्चीकै बन्ने हो कि होइन, हाम्रो देशको प्राविधिकले गर्ने हो कि नगर्ने हो, त्यो कुरा गर्छ भने कहिलेसम्म गर्छ त्यो कुरा भनिदिनु पर्यो। बन्दैन भने हामीले गर्ने हो, हामीले नै चाहिँ गाउँले गएर बनाउने हो भने हामी के उपाय हो हामी गर्छौँ, के गर्नुपर्ने हो हामीले सोच्नु पर्यो। त्यस कारण मैले यति भने, म अरू धेरै कुरा त यहाँ चाहिँ नि अब त्यो छ, हामीलाई नबन्ने शङ्का छ, यसमा अनेकौँ सेटिङ भएको चाहिँ नि शङ्का छ। त्यसमा त्यो कुरा चाहिँ नि सबै कुरा मेटाएर क्लियर कुरा यस्तो बेजे संसारकै अगाडि यो नमुना बन्छ, यो संसारकै अगाडि यस्तो भयो भनेर हामीले चाहिँ नि अगाडि बढाउने हो भने संसारका मान्छे चकित हुन्छन्। संसारलाई हामीले पनि थोर बहुत बुझेका छौँ। त्यसो भएको यो बन्दै नबन्ने कुरा के हो, यो बन्छ भने कहिले बन्छ त्यो भनिदिनु पर्यो। हामीलाई समयावधि चाहियो।
हस् हस्। अब मैले यहाँलाई धेरै कुरा अघि भनिसकेँ। अब हजुरले यत्रो समय कुर्नुभयो, अब हामीलाई 1 महिना उसलाई डिजाइन त्यो कन्फर्मेसन गरेर अगाडि बढ्न दिनुहोस्, 1 महिनाको समय। त्यसपछि पनि 1 महिनापछि उसलाई दिएपछि 1-1.5 महिनामा सुचारू हुन थालेन भने अनि त्यसपछि अनि हामी ठेक्का तोडेर जानुपर्छ, हामीले अर्को विकल्प लागौँला होइन। त्यसकारण अहिले अब ठ्याक्क त भगवान्को जस्तो मैले ठ्याक्कै यतिमा त्यो रामसेतु बाण जस्तो बन्छ भनेर भन्न सक्ने अवस्था रहेन होइन। अब हामी प्रक्रियामा जानुपर्छ, विभिन्न कानुनी कुराहरू छन्। यहाँहरूले अन्यथा लिनुभएका सेटिङ हुने यस्ता हुने त्यसमा केही कल्पना नगर्नु होला। हामी पनि बाहिर विदेश पढेर आएर गरेर यहाँ देखाएकै मान्छेहरू धेरै भएको कारणले यहाँ एकपल्ट विश्वास गरेर हेर्नु पऱ्यो हजुरले। 1 महिना 2 महिनापछि हेरौँ, त्यो अझ प्रोग्रेस भएन भने त्यसलाई ठेक्का तोडेर जानुको विकल्प छैन, अनि कानुनअनुसार गरौँला। हस्, thank you.
एउटा प्रश्न के त्यो डुम्रे बन्दीपुरको चाहिँ
समयमा अहिले अझ माननीय मन्त्रीज्यूले पनि भन्नुहुन्छ।
यहाँ स्थानीय सेयर र साधन सेयर भनेर कुनै पनि परियोजना अगाडि बढाउँछौँ। त्यो माननीय मन्त्रीज्यू चिलिम आयोजनाको प्रमुख हुने बेलामा उहाँले नै अगाडि सारेको विषय हो। त्यहाँ अन्तर्राष्ट्रिय कानुन पनि जोडिन आउँछ, त्यहाँ नेपालको संविधान जोडिन आउँछ, त्यहाँ सर्वोच्च अदालतले फैसला गरेको नजिरको विषयहरू जोडिन आउँछ। त्यसैले तनहुँ हाइड्रोबाट स्थानीय सेयर र साधारण सेयर चाहिँ जारी गर्ने बेलामा प्रमुख प्राथमिकता तनहुँ जिल्ला पर्नुपर्छ। यहाँ पुँजीको आधारमा, पहुँचको आधारमा सेयर होइन, तनहुँ जिल्लाको सबै घरधुरी सबै चाहिँ जनताले पहिलो प्रायोरिटी पाएर बाँकी रहेको चाहिँ बल्ल अरूले पाउनुपर्ने त्यो जुन एउटा व्यवस्था छ, जुन कानुनले गरेको छ, त्यो कुरा चाहिँ अक्षरशः पालना हुनुपर्छ होस् भन्ने मागसहित आफ्नो भनाइ राखिदिनु हुन म माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। मन्त्रीज्यूलाई विषयवस्तु राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ऊर्जा मन्त्रालय काठमाडौँ, टुर मुकाम तनहुँ दमौली। विषय प्रभावित समुदायलाई
गर्छ भनेर लागिरहनु भएको थियो। त्यो अभियानका अभियन्ता सिद्धान्त थापा मगरज्यूलाई छोटो
सजिलै आवतजावत गर्न सकिने तनहुँ जिल्लाको सदरमुकाम दमौली स्थित ब्यास नगरपालिका वडा नम्बर 1 निर्मल नगरबाट सुरु हुने बुद्धसिंह मार्ग मोटर मार्ग सेती र मादी नदीको किनारा हुँदै क्रमशः ब्यास 13, ब्यास 14 र बन्दीपुर 6 नम्बर, आँबुखैरनी 5 नम्बर घुमाने घाट पुल निर्माणको लागि 2071 असार महिनाको सडक डिभिजन कार्यालय तनहुँ र हेटौँडा स्थित मृत सञ्जीवनी निर्माण कम्पनी बीच सम्झौता भएको थियो। आजभन्दा करिब 11 वर्ष अगाडि सम्झौता अनुसारको 105 मिटर लम्बाइ र फुटपाथसहित 11 मिटर चौडाइ डिजाइनमा रहेको घुमाने पुल निर्माण कार्य हालसम्म 30% उल्लेख विवरणमा प्रगति देखिन्छ। यही कार्यले गति पाउने हो भने पुल सम्पन्न हुन करिब 33 वर्ष समय लाग्ने देखिन्छ, अर्थात् पुल निर्माण हुँदैन भन्ने अर्थ हुन्छ। तनहुँ जिल्लाको कछार मानिने देवघाट गाउँपालिका अन्तर्गत वडा नम्बर 2, 3 र 4 नम्बर वडाका जनताहरूमा समेत लाभान्वित हुने यस सडक पृथ्वी राजमार्ग मुग्लिन सडक खण्डभन्दा करिब 23 किलोमिटर कम दूरी पर्दछ। विकासको दृष्टिकोणले जनताको चाहना, भावना र आवश्यकताको आधारले पनि यो पुल निर्माण हुन अति जरुरी छ। यस पुल निर्माण कार्यमा ढिला सुस्ती भएको कारण सङ्घर्ष समिति गठन गरी पुस 27 गते घुमाने घाटमा पहिलो चरणको कार्यक्रम सम्पन्न गर्दै तत्पश्चात माघ 14 गते जिल्ला प्रशासन कार्यालय तनहुँ, पूर्वाधार विकास कार्यालय तनहुँ र सडक डिभिजन कार्यालय तनहुँमा बृहत जनसहभागिता सहितको सामूहिक रूपमा गम्भीर ध्यानकर्षण पत्र बुझाउँदा समेत खासै कामले गति लिन नसकेपछि पुनः चैत्रको 6 गते सडक डिभिजन कार्यालय प्रमुखसँगको छलफलद्वारा पुल सम्पन्न हुने कुनै तथ्यगत आधार नहुनुको मूल कारण निर्माण कम्पनीसँगको सम्झौता रद्द गरी कारबाही प्रक्रियामा लैजान कानुनी जटिलता भएकोले पुल निर्माण हुन नसकेको निष्कर्षसँगै उक्त पुल निर्माणमा भन्दा नयाँ योजनासहित नयाँ पुल निर्माणमा नयाँ ढङ्गले नयाँ अगाडि विनियोजन गर्न सकेको क्षेत्रका जनताहरूले अपेक्षित विकासप्रतिको न्याय प्राप्तिसँगै विकल्पको खोजीमा यहाँको अहम भूमिका पहल सहायताको निमित्त हार्दिक अपिलको साथ गम्भीर ध्यानकर्षण पत्र पेश गर्दछौँ। साथै यस घुमाउने पुल बाहेक बुद्धसिंह मार्ग सञ्चालनका निम्ति आवश्यक अन्य पुलहरूमध्ये सुँडे खोला, ढाँट खोला, खानी खोला, बाख्रे खोला, भूत खोला र बन्दीपुर 6 र देवघाट 3 जोड्ने मोटरेबल पुल र ब्यास 14 र देवघाट 2 जोड्ने मोटरेबल पुल समेत तत्काल आवश्यक भएकोले अन्य पुल निर्माण योजना पनि पहल होस् भनी यस ध्यानकर्षण पत्र मार्फत जानकारी गराइन्छ। धन्यवाद। संयोजक सिद्धान्त गर्जा मगर। यो एक नम्बरको लापरवाही चाहिँ ठेकदारको मन्त्रीज्यू।
रहेको हो। यो स्रोत सुनिश्चितताको लागि हामीले अर्थ मन्त्रालयमा पनि पेश गरिसकेका छौँ, तर त्यहाँबाट केही पनि सुनवाई नभएको हुनाले हाम्रो आशा र भरोसाको केन्द्रबिन्दु हजुर नै हुनुहुन्छ भनेर आज हामीले फेरि पुनश्च यसलाई रिभ्यू गर्ने कोसिस गरेका छौँ। र अर्को हाम्रो यो मानुङ क्षेत्र अत्याधिक पर्यटकको चाप हुने क्षेत्र हो। यो मानुङ क्षेत्र अहिले पनि हजारौँ सङ्ख्यामा त्यहाँ चाहिँ हाम्रो पर्यटकहरू आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि अहिले चाप बढेको छ। पर्यटक क्षेत्र भएको हुनाले त्यसलाई अब जम्मा 2.5 किलोमिटर मात्रै हाम्रो पिच गर्न बाँकी छ। यही दुईवटा कुराहरू मात्रै राखेँ मैले, धेरै छैन। यो मन्त्रीज्यूलाई म यो पत्र हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
15 देखि 25 करोडको चाहिँ सुन्तला चाहिँ निर्यात हुन्छ र हामी कृषिमा पनि उति नै अगाडि बढिरहेका छौँ। र सँगसँगै 2049 सालमा एउटा सुरु भएको सिँचाइ छ, कलिकटार सिँचाइ योजना, त्यो चाहिँ हालसम्म पनि सम्पन्न नभएको, त्यही भएको कारणले पनि यहाँ यो भित्र चाहिँ छ माननीय मन्त्रीज्यूलाई।